प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। देशभरका सहकारी पीडितको काठमाडौँमा प्रदर्शन, सरकारले सहमति कार्यान्वयन नगरेको आरोप। राप्तीको कटानले बाँकेको राप्तीसोनारी र नरैनापुरको सडक अवरुद्ध, नदी बस्तीमा पस्ने जोखिम। जङ्गली जनावरबाट पूर्वी पहाडका किसानलाई बाली जोगाउनै सकस, रात दिन खेतबारीमै बस्नुपर्ने बाध्यता। र पहिरोले दोलखाको सिंगटी जोड्ने सडक ठप्प, उत्तरी क्षेत्रका झन्डै 50,000 जनसङ्ख्या प्रभावित। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक संस्कृत शिक्षाको प्रवर्धन गर्दै हेटौडाको गुरुकुल लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै बाहिरिएको एक साता नाघिसक्दा पनि कर्णाली प्रदेश सरकारमा नेपाली कंग्रेस सहभागी भएको छैन। साउन 7 गते सरकारलाई दिएको समर्थन फिर्ता लिँदै माओवादी केन्द्र सरकारबाट बाहिरिएको थियो। केन्द्रीय सत्ता गठबन्धन अनुसार नै कर्णाली पनि एमाले र कंग्रेसको संयुक्त सरकार हुने भएको छ। तर नेपाली कंग्रेसले मन्त्रीका आकांक्षीलाई व्यवस्थापन गर्न नसकेका कारण सरकारमा सहभागी हुन ढिलाइ भएको हो। कंग्रेसले मन्त्रीको नाम पठाउने बित्तिकै सरकारले पूर्णता पाउने प्रदेश सरकारले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संघीय निजामती ऐनको अभावमा प्रदेश निजामती ऐन प्रभावकारी बन्न नसकेको दावी गर्नुभएको छ। उद्योग, कृषि तथा सहकारी मन्त्रालयले बिहिबार विराटनगरमा आयोजना गरेको कार्यक्रममा उहाँले निजामती नियमावली आए पनि ऐन अभावले कर्मचारी पद पूर्ति हुन नसकेको गुनासो पनि उहाँले गर्नुभयो। प्रदेश लोकसेवा आयोगले पूर्णता पाएकाले यो आर्थिक वर्षमा 500 देखि 700 कर्मचारी पद पूर्ति गर्ने उहाँको भनाइ छ। तेह्रथुमको बसन्तपुर पुग्ने पर्यटकको सुरक्षा र सुविधाका लागि पर्यटक प्रहरीको व्यवस्था गरिएको छ। पछिल्लो समय पर्यटक आवागमन उल्लेख्य मात्रामा बढेपछि उनीहरूको सुरक्षा र सुविधाका लागि पर्यटक प्रहरी राखिएको हो। पर्यटक प्रहरी आएपछि पर्यटकको गुनासो र समस्या समाधान गर्न सहज हुने स्थानीय पर्यटन व्यवसायीहरूको विश्वास छ। गुराँसका लागि प्रख्यात तीनजुरे मिल्के जलजलेको प्रवेशद्वार बसन्तपुरमा ठूलो संख्यामा पर्यटक पुग्ने गरेका छन्। हामीसँग बाँकी नै छन्। संस्कृत शिक्षाको प्रवर्धन गर्दै हेटौडाको गुरुकुल आर्थिक व्यवस्थापन गर्न भने कठिन भएको गुनासो। र जङ्गली जनावरबाट पूर्वी पहाडका किसानलाई बाली जोगाउनै सकस, रात दिन खेतबारीमै बस्नुपर्ने बाध्यता।
प्रदेश विशेष।
प्रदेश विशेषमा स्वागत छ। सरकारले पटक पटक सहमति गरे पनि कार्यान्वयन नगरेको भन्दै सहकारी पीडितले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी पीडितहरूले टुडीखेल र रत्नपार्क क्षेत्रमा मानव साङ्लो बनाएर प्रदर्शन गरेका हुन्। बचत फिर्ताका लागि पहल गर्न पटक पटक गरिएको सहमति सरकारले कार्यान्वयन नगरेको पीडितको गुनासो छ। सरकारसँग भएको सम्झौता कार्यान्वयनका लागि दबाब दिन उनीहरूले जेठ 11 गतेदेखि रत्नपार्क क्षेत्रमै रिले अनसन गरेका थिए। अनसन 65 दिन पुग्दा पनि सरकारले वास्ता नगरेको सहकारी पीडितहरूको गुनासो छ। उनीहरूले मुखमा कालो टेप टाँसेर बचतको सुरक्षाको मागसहित प्रदर्शन गरेका हुन्। बाँकेको राप्तीसोनारी र नरैनापुर गाउँपालिकाका बासिन्दा आउजाउ गर्ने राप्ती नदी तटीय बस्तीको ग्राभेलिङ सडक चिराचिरा भएर भत्किएको छ। राप्ती नदीको तटबन्धमाथि निर्माण गरिएको सडक भत्किएपछि यातायातका साधनसँगै पैदल आवागमन समेत अवरुद्ध भएको छ। यससँगै नदी समेत बस्तीमा पस्न सक्ने जोखिम बढेको छ।
चिराचिरा परेको र ध्वस्त भइसकेको यो सडक कुनै मन्त्री, सांसद र नेताहरूको घर छेउको सडक हुन्थ्यो भने निर्माण भइसक्थ्यो। तर यो निकै विकट ग्रामीण क्षेत्र राप्ती तटीय सडक हो। त्यसैले पनि यहाँ न त सङ्घीय सरकारका मन्त्रीहरूले चासो दिएका छन्, न त प्रदेश, न त स्थानीय तहकै जनप्रतिनिधिले, जसका कारण यो बारम्बार समस्या उठान गर्दा पनि यहाँ कसैले पनि सुनेको नसुने गर्दै आएका छन्। यसले गर्दा यहाँका बासिन्दाको कति मन फाटेको होला।
सड़क नहीं फटा है सर, ये हम लोग के दिल फटा है। दिल जिसको कहते हैं, दिल मेरे के फट गया है। ये सड़क ना कहो, दिल कहो, हम लोग का फट रहा है, क्योंकि जाने जाए के स्थिति है हम लोग के।
कुनै समस्या परेर रात बिरात नेपालगञ्ज जानु पर्यो भने यो भत्केको सडकबाट सोझै नदीमा खसेर ज्यान जान सक्ने खतरा छ। सडक भत्किएर नदी बस्तीमा पस्ने अवस्था देखिएपछि सडक विभाग र मन्त्रालय पुगेका स्थानीय तहका प्रतिनिधिले अहिले पनि सिंहदरबारले दूर दराजका समस्या सुन्नै नचाहेको गुनासो गरेका छन्।
सुरक्षित गर्नका लागि सङ्घीय माननीय प्रदेश माननीयज्यूहरूको विशेष पहल हुनुपर्छ र भोलि बाढी पसिसकेपछि यो कटान सिद्धिसकेपछि यहाँ विपद यति ठुलो विपद हुन्छ कि जुन विपदलाई सुरक्षा निकायले पनि सायद सम्हाली नसक्ने विपद हुन्छ। किनभने एउटा गाउँ दुईटा गाउँ होइन, यहाँ गाउँपालिका नरैनापुर गाउँपालिका सर्लक्कै जाने अवस्थामा छ। राप्ती सोनारीकै यो 7 नम्बर वडाको 2-3 वटा गाउँ जानेवाला छ।
गृह मन्त्रालयले नागरिकको सुरक्षा र विपद व्यवस्थापनको जिम्मा जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीलाई दिएको हुन्छ। तर तिनै सुरक्षा टोलीका साथ 5 पटकसम्म यो स्थानमा पुगेर जोखिमका बारेमा पटक पटक जानकारी गराउँदै आएका प्रजियको आग्रहलाई समेत केन्द्रीय निकायले चासो दिएका छैनन्।
पाँचौँ पटक चाहिँ आज आइरहेछौँ हामी र पटक पटक चाहिँ पहल पनि गरेको छ। पहल गर्दाखेरि थोरै चाहिँ नि जनताको तटबन्धनले चाहिँ काम गर्यो, तर त्यसले गरेको काम चाहिँ एकदमै अपर्याप्त थियो, एकदमै नपुग्थ्यो। अहिले चाहिँ यो अवस्था छ। अब ठुलो बाढी पूर्वतिरको जस्तो बाढी आयो भने यो चाहिँ नि यो सबै चिरेर चाहिँ नरैनापुरको ठुलो बस्ती, ठुलो जग्गा जमिन घरहरू सबै बगाउने चाहिँ अवस्था छ।
बढ्दो नदी कटानका कारण राप्ती सोनारीका देउपुरा, पिप्रहवा, खल्ला झगडिया, गेदुवा, गङ्गापुर, सोनवर्षा, खुदर बेटवा, कुणुवा सहित नरैनापुरका दर्जनौं बस्ती बाढीको उच्च जोखिममा छन्। यहाँका बासिन्दाका लागि यो सडक धराप जस्तो बन्न पुगेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, खल्ला झगडिया, बाँके।
आहाराको खोजीमा गाउँ पस्ने जङ्गली जनावरको उपद्रोले पूर्वी पहाडका किसान दिक्क छन्। किसानलाई दिउँसो बाँदर अनि रातभर मृग, दुम्सी र बँदेल जस्ता जनावरले बाली नाली खाएर दुःख दिन्छन्। जङ्गली जनावरबाट बाली जोगाउन यहाँका किसानले बर्खाभरि खेतबारीमै बिताउनुपर्छ। तर कार्यक्षेत्र विवादका कारण समस्या समाधानका लागि स्थानीय तहले कुनै पहल गर्न सकेको छैन।
धनकुटाको छथर जोरपाटी गाउँपालिका सिबुवाका वासुदेव रसाइलीका छोरा वैदेशिक रोजगारीमा छन्। बुहारी नाति नातिनी पढाउन बाहिरै बस्छिन्। खेतीपाती धानेर बसेका वृद्ध दम्पतिको दैनिकी हिजो आज बारीमा बाँदर धपाएरै बित्ने गरेको छ।
मकै रुँगे पनि के गर्नु, फेरि गहत पनि खाएकै छ, भटमास पनि खाएकै छ, बदम पनि खाएकै छ, जे फर्सी पनि खाएकै छ, जे लहर जे।
होइन सासै फेरि बिहान घाँस काट्यो यसो उसो गऱ्यो भने मात्रै न बाँदरले सास फेर्न दिँदैन।
ताङखुवाका प्रेमबहादुर लिम्बू उमेरले 80 वर्ष पुग्न लाग्नुभयो, तर बाँदरबाट मकै जोगाउन गुलेली र मट्याङ्ग्रा बोकेर हरेक दिन बिहान घाम नझुल्कँदै बारीमा पुग्नुपर्छ। घाम अस्ताएपछि बाँदर त बास बस्छन्, तर रातभरि बँदेल, मृग र दुम्सीले बालीनाली सखाप पार्छ।
अब यता रुङ्ग्यो, उता झर्छ, उता रुङ्ग्यो, यता झर्छ, अनि यहाँ रुङ्ग्यो, परबाट झर्छ, अनि के गर्नु नि? बाँदरले गरी खानु दिएन हाम्रो ठाउँ।
हिउँदका 4 महिना बाहेक धनकुटा नगरपालिकाको फुजुलुकका वीरताबहादुर राई बारीमै भेटिनुहुन्छ। उहाँ मात्रै होइन, यो गाउँका सबैजसो किसानले बारीका विभिन्न ठाउँमा जङ्गली जनावर धपाउन गोठ बनाएर बस्नु परेको छ। उज्यालोमा हल्ला खल्ला गर्दै आउने बाँदर रुङ्न भन्दा साँझ नपर्दै बारीमा पस्ने दुम्सी, मृग, घोरल र बँदेलको पिर खपिन सक्नु छ।
अब बाँदरले मारौँ भने नहुने, मार्नु हुँदैन अरे। अब उपाय के गर्नु अब? र सरकारले धपाइदिँदैन, फेरि गर्नु त गाह्रो छ, अब खानु लाउनु गाह्रो छ, कमाइ गर्नु गाह्रो छ भनेर अब साध्य छैन।
बाँदर, दुम्सी, मृग र बँदेल जस्ता जङ्गली जनावर नियन्त्रणको माग लिएर किसानहरू स्थानीय तहमा धाउने गरेका छन्। तर स्थानीय तहले किसानलाई दुःख दिने जङ्गली जनावर नियन्त्रण व्यवस्थापनमा काम गर्न सकेका छैनन्।
वर्तमान कानुन अनुसार जङ्गली जनावरहरूलाई नियन्त्रण गर्ने कानुनको कानुनी क्षेत्राधिकार चाहिँ सङ्घीय सरकारको हो। स्थानीय सरकारले चाहिँ बाँदर रुँगालो राखिदिने, मृग रुङ्न राख्ने, खेदाउने गर्न त सक्ला, तर त्यति पर्याप्त पैसा हामीसँग छैन। त्यो भएको कारणले हामीले सक्दैनौँ। सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, बाँदरले धेरै दुःख नदिने खालका चाहिँ प्रजातिहरू, फलफुलहरू लगाउने भन्ने खालको जनतालाई अभिमुखीकरण गर्ने काम त हामी गर्न सक्छौँ।
बाँदर लगायत जङ्गली जनावरको उपद्रोले धनकुटाका कतिपय गाउँमा किसानको दैनिकी बर्खाभरि अस्तव्यस्त हुने गरेको छ। प्राकृतिक सन्तुलनमा नकारात्मक असर नपर्ने गरी बाँदर नियन्त्रण र व्यवस्थापनको उपाय खोजी गरिदिन किसानहरूले सरकारसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखाको उत्तरी क्षेत्रको मुख्य लाइफलाइनका रूपमा रहेको दोलखा सिंगटी सडक पहिरोले क्षतिग्रस्त बनाएपछि आइतबारदेखि यातायात पूर्ण रूपमा ठप्प भएको छ। सडक सञ्चालनमा नआएपछि उत्तरी क्षेत्रका 50,000 स्थानीय प्रभावित भएका छन्। उत्तरी क्षेत्रको मुख्य व्यापारिक केन्द्रमा ढुवानी ठप्प भएको छ। वैकल्पिक रूपमा रहेको सिसा गोलाई दम्फा कालो पत्रे सडक समेत पहिरोले बगाएपछि उत्तरी क्षेत्र सङ्कटमा परेको हो। साउन 12 गते रातिको वर्षाले कालिन्चोक गाउँपालिका 4 बञ्चरे नजिकै झमार्सी खोलाले सडक भाँसिएर बगाएपछि उत्तरका बेगु, गौरीशङ्कर र कालिन्चोक गाउँपालिकाका 22वटा ओडाका बासिन्दाको सदरमुकामसँगको यातायात सम्पर्क टुटेको छ। सडक अवरुद्ध बनेकाले उत्तरी क्षेत्रमा खाद्यान्नदेखि अति महत्त्वपूर्ण ढुवानी पूर्ण रूपमा प्रभावित बनेको सिंगटी उद्योग वाणिज्य संघका अध्यक्ष महेश श्रेष्ठले बताउनुभयो। दोलखा सिंगटी सडक उत्तरी क्षेत्रको एकमात्र विकल्पका रूपमा रहेको सडक हो। सडक खुलाउनका लागि प्रयास भइरहेको डिभिजन सडक कार्यालय चरीकोटका प्रमुख अमित कुमार श्रेष्ठले बताउनुभयो। फास्ट ट्र्याकमा बोलपत्र आह्वान गरिएको र सडक खुलाउन 2 साता लाग्ने उहाँले बताउनु भएको छ। आजभोलि अंग्रेजी भाषाप्रतिको लगाव विद्यार्थीदेखि अभिभावक सम्मै देखिन्छ। अभिभावकहरू पनि आफ्ना बालबालिका अंग्रेजीमै पोख्त होउन् भन्ने चाहन्छन्। तर मकवानपुरको हेटौडा उपमहानगरपालिका 18मा भने संस्कृत शिक्षा अध्यापन गराउन संस्कृत गुरुकुल सुरु गरिएको छ, जहाँ 18 बालकले संस्कृत अध्ययन गरिरहेका छन्। संयुक्त के छ भने यहाँ पढ्ने 18 जना विद्यार्थीमध्ये 15 जना दलित समुदायका हुन्।
मकवानपुरको हेटौँडा उपमहानगरपालिका 18 हर्नामणिमा 2 महिना अघि सञ्चालनमा ल्याइएको संस्कृत गुरुकुलमा 18 बालबालिकाले संस्कृत अध्ययन गरिरहेका छन्। आजभोलि अङ्ग्रेजी भाषाप्रतिको लगाव विद्यार्थी र अभिभावकमा बढी देखिन्छ। नेपाली भाषा, परम्परा र संस्कृतिको पनि जगेर्ना गर्ने भएकाले पनि गुरुकुलले संस्कृत पढाउन आवश्यक कक्षा सञ्चालन गरिरहेको छ। यहाँ मकवानपुर, उदयपुर, सप्तरी र बाराका बालकहरू अध्ययनरत छन्। शिक्षामा सबै बालबालिकाको समान पहुँच हुनुपर्छ भन्ने अवधारणा गुरुकुलले राखेको छ।
यहाँनिर राम्रो पढाइ हुन्छ र गुरु संस्कृतिमा चाहिँ राम्रो वेदहरू यसो धार्मिक संस्कारहरू चाहिँ राम्रो हुन्छ, जातभाती छुट्याउँदैन यहाँनिर। अनि सबलाई रेस्पेक्टहरू दिनुहुन्छ सबले।
ठुलोलाई सम्मान र सानोलाई आदर गर्ने अनि ज्ञान बुद्धि लिने, अरूलाई बाँड्ने सम्मान पाउँछौँ यहाँ।
गुरुकुलमा सामाजिक, नेपाली, गणित, विज्ञान र अङ्ग्रेजी 500 पूर्णाङ्क र 200 पूर्णाङ्कको संस्कृत व्याकरण र संस्कृत साहित्य अध्यापन गराइन्छ।
हामी संस्कृत बाहेक अरू विषयहरू पनि पढ्छौँ, नेपाली, विज्ञान, गणित, इङ्ग्लिस, सोसल आदि।
गुरुकुलमा अध्ययनरत सबै बालकहरूको व्रतबन्ध गरिएको छ। जन्मका आधारमा विभेद गरिरहेको समाजले उनीहरूलाई कर्मका आधारमा सम्मान गर्नुपर्ने गुरुकुलको बुझाइ छ।
वेदकै आज्ञालाई हामीले उल्लङ्घन गरेका छैनौँ। वेद आज्ञालाई नै मानेर हामीले यिनीहरूलाई कर्मद्वारा चाहिँ द्विज बनाउँदैछौँ। अब यिनीहरूले बिहान उठेर अघि नै क्रियाकलाप हजुरले हेरिहाल्नुभयो, बिहानै उठेर सबैभन्दा पहिले उनीहरूले हस्तदर्शन गर्छन्, पृथ्वीको प्रणाम गर्छन्, फेरि एक आपसमा विद्यार्थीहरूले एक आपसमा अभिवादन गर्दछन्, अनिखेर नित्य शौच स्नान आदि गरेर सन्ध्यावन्दन आदि गर्दछन्।
मुठीदानबाट नै चलेको गुरुकुलमा संस्कृत अध्यापन गराउने 3 गुरु र सेवानिवृत्त स्थानीय शिक्षकहरूले निशुल्क अध्यापन गराइरहेका छन्। ज्योति माध्यमिक विद्यालयको पुरानो भवनमा सञ्चालन गरिएको गुरुकुल आर्थिक रूपमा भने कठिन स्थितिबाट गुज्रिरहेको छ। ज्ञान र शिक्षाले बालबालिकालाई असल र सुसंस्कृत बनाउँछ। पढेको मान्छे नै पण्डित हुने हो। यही मूल मर्मलाई श्री वैदिक वानप्रस्थ आश्रमले अनुसरण गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।